उहाँले हामीलाई 15वटा पाइप 99,221 रुपियाँको पाइप दिएर हामीलाई सहयोग गर्नुभएको छ।
एउटा पाइपको दाम अहिले 6634 रुपियाँ 75 पैसा रहेको छ। हामी जो कोहीले पनि त्यति त तिर्न सकिन्छ र
तर आउँदो पुस्ताले चाहिँ हैन राम्रो काम गरोस्, यो देशमा लडाइँहरू नहोस्, हैन झैझगडा नहोस्।
मनका धनी हामीलाई सहयोग गर्ने सहयोगी हातहरू, मिडियाका साथीहरू र हामीलाई कन्टिन्यू दिने श्रममा सहयोग दिने श्रमदाताहरू सम्पूर्ण म दिनेश बान्ताको तर्फबाट एकमुष्ट हार्दिक नमन गर्न चाहेँ। हजुरहरूलाई आज पनि हामी सदा चाहिँ हामीलाई सहयोग गर्ने सहयोगी हातहरू आइसक्नु भएको छ। त्यस कारणले हामी अब सरासर उहाँहरूको टाइम पनि छैन, मेयर साहबको पनि टाइम हुँदैन, हतार हतारमा गर्नुहुन्छ। यहाँ हाम्रो चाहिँ पानमाराबाट आउनु भएको छ हाम्रो दाजु र बहिनी, उहाँहरू बिहानै मभन्दा झन्डै पहिला जस्तो आइसक्नु भएको हो र उहाँहरूलाई अलिक समय पनि नभएको कारणले गर्दा उहाँहरूको आफ्नो विभिन्न व्यस्तता हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब सरासर वाचन गर्न लागिरहेका छौँ। धरान 6 पानमाराबाट चाहिँ के अरे पानमाराबाट जगत बहादुर राईज्यू आउनुभएको छ, हाम्रो आदरणीय दाजु र उहाँका के अरे
ए यो पानीको मात्रै हो।
छोरी आउनुभएको छ। उहाँले हामीलाई 15वटा पाइप 99,221 रुपियाँको पाइप दिएर हामीलाई सहयोग गर्नुभएको छ। यो म उहाँलाई दिन चाहन्छु। दाजु यो र हजुरको रिसिप्ट पनि म मागेँ। हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। यो चाहिँ 15वटा पाइपको 99,253 रुपियाँ यो यहाँ राखेँ। यसै गरी हाम्रो के अरे बाँकी म एउटा सकिहाल्छु है त। हाम्रो सुनसरी अनलाइनबाट हाम्रो लीलावती सुनारले हामीलाई एउटा पाइप 7,000 रुपियाँ किनेर ठुलो सहयोग गर्नुभएको छ। उहाँलाई पनि हाम्रो लीला बहिनीलाई पनि यो दिन चाहे।
सबैले गर्नु पर्यो नि अब। ल
लु उहाँ एकदम के अरे पत्र एउटा हामीलाई पत्रकारिताबाट सहयोग गरिरहँदा पनि उहाँले हामीलाई एउटा पाइप किनेर सहयोग गर्नुभयो।
एउटा फोटो हान्नु न, फोटो हान्नु न मजाले।
उहाँलाई हाम्रो टिमको तर्फबाट, मेयर साहबको तर्फबाट धेरै धेरै धन्यवाद भन्न म चाहन्छु। अब बाँकी यो एउटा छ
बाँकी म उयो
होइन, यो एउटा तिमीलाई त दिउँछ, यो एउटा छ। अब त्यसै गरी हामीलाई सहयोग गर्ने हाम्रो दिदी आउनुभएको छ धरान 19बाट गुराँस राईजी दिदी, उहाँलाई पनि हामीलाई 30,000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ।
उहाँलाई पनि ताली
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर लु नाना, हजुर यो तपाईँलाई 30,000, हजुर यो तपाईँलाई यो पैसा 30,000 होला होइन नाना?
यो लिनु।
कप्टु किनाको
हजुर हस्, धन्यवाद। हाम्रो गुराँस दिदीलाई धेरै धेरै धन्यवाद।
अब कप्टु किन
अब बाँकी हामीलाई पाइप आवश्यक परेको छ, तपाईँहरूले देखिरहनु भयो, बुझिरहनु भएको छ, सुनिरहनु भएको छ, हामीले जहिले भनिरहेका छौँ। त्यसै गरी हाम्रो शिव नानाले हामीलाई धेरै पाइपमा अहिले चाहिँ नि धेरै चाहिँ नि भइसक्यो, क्वान्टिटी मैले गनेरै भन्नुपर्ने हुन्छ र पनि उहाँले धेरै लिइरहनु भएको छ। उहाँलाई पनि हाम्रो टिमको तर्फबाट हाम्रो यो चाहिँ नि अभियानको यो क्याम्पेनको अगुवाई पनि गरिरहँदाखेरि उहाँलाई हाम्रो टिमको तर्फबाट, मेयर साहबको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहँदै म बाँकी उहाँको डिटेल्स उहाँले हामीलाई पाइप ल्याउनु भएको छ, यो डिटेल्स चाहिँ शिव नानाले भन्नुहुन्छ। यो अब टाइम शिव नाना।
ल धन्यवाद दाजु हजुरलाई, हाम्रो मेयरज्यू साथै सम्पूर्ण यहाँ उपस्थित हुनुहुने हाम्रा डोनेसन लिएर आउनुहुने सबै मामा श्यामा बहिनी सबैलाई हार्दिक स्वागत तथा यहाँलाई चाहिँ सेवा भन्न चाहन्छु। हामीलाई धरानमा पानीको खाँचो छ र धरानको जनतालाई मतलब छैन। यी पानमाराबाट मामाले आउनुभएर चाहिँ 15वटा पाइप दिनुभयो। यहाँ हाम्रो श्यामाले 30,000 लिएर दिनुभयो। अब अरूलाई वास्ता व्यस्ता छैन र तर हामीलाई चिन्ता छ। हाम्रो मेयरलाई जति चिन्ता छ हामीलाई पनि त्यति नै चिन्ता छ। त्यो कारणले गर्दाखेरि अब हाम्रो यहाँ दाजुले उहाँले सहयोग गर्नुहुन्छ भनेर भन्नुहुन्छ। हामी एक हौँ, हेर्नुहोस्, होइन? हामी एकै अभियानमा हिँडेका मान्छेलाई उहाँले गर्नुभयो त्यो गर्नुभयो भन्दा पनि हामी एक अभियानमा हिँडिसकेपछि हाम्रो मिसनलाई पुरा गर्नको निम्ति सबैजना लाग्नुपर्छ र हामीहरू यो अभियानलाई चाहिँ निरन्तर दिनको निम्ति चाहिँ सबैजनाले हात फैलाउनु पर्यो होइन? त्यसले गर्दा अलिक चाँडै हाम्रो मिसनहरू पुरा हुनेछ भन्ने लाग्छ। र त्यसै गरेर सबैभन्दा पहिला त मलाई यति धेरै विश्वास गर्नुभयो र सबैभन्दा धेरै सहयोग गर्नुहुने, जबकि उहाँहरूको धरानमा एक धुर माटो पनि छैन होइन, उहाँहरू हुनुहुन्छ र उहाँले चाहिँ एकदमै म हृदयदेखि हार्दिक नमन भन्न चाहन्छु, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु आदरणीय दाजु भाउजूहरूलाई। उहाँहरू हुनुहुन्छ थुलुङ दुधकोशी गाउँपालिका 6 मुखली सोलुखुम्बुबाट स्वर्गीय पिता भुवन सिंह राई, स्वर्गीय आमा सुमित्रा राई, भाइहरू पुष्पलाल राई, भाइ दिल्ली केशर राई, उहाँहरू चाहिँ दिवंगत हुनुभएको सम्झनामा उहाँहरूको चिर आत्माको शान्तिको कामना गर्दै हामी दुई भाइ छोराहरूको घर परिवारबाट चाहिँ यहाँहरूको धराने जनतालाई जुन पानीको अहिलेको अवस्थामा कोका मेयरको अभियानलाई कोकाबाट पानी ल्याउनको लागि पाइपको आवश्यकता परेको हुनाले गर्दाखेरि हामीले शिव बहिनी मार्फत जम्मा 8वटा पाइपको पैसा पठाएका छौँ र पाइपको चाहिँ हस्तान्तरण गर्नुहुनेछ। मेयर साहबको अभियानलाई चाहिँ हामी निरन्तर साथ र सहयोग गरिराख्नेछौँ भनेर भन्नुहुन्छ। उहाँहरू यति धेरै सहयोग गर्नुभएको छ, उहाँले यति धेरै सहयोग गर्नुभएको छ होइन? यति मेयरज्यूको जुन अभियान सुरु भयो त्यहाँदेखि नै उहाँले निरन्तर गरि नै राख्नु भएको छ होइन? र यस्तो उहाँको फ्यानभन्दा बिग फ्यानभन्दा पनि मान्छेको कतिको चाहिँ अब मुखले मात्रै बिग फ्यान हुन्छ, तर उहाँले चाहिँ यति धेरै सहयोग गर्नुभएको छ। र उहाँहरू चाहिँ छोरा बुहारी उहाँहरूको चाहिँ पारिवारिक विवरण यस्तो छ। र दाइ हुनु दाजु हुनु आदरणीय दाजु हुनुहुन्छ मनु राई, भाउजू शोभना राई, अनि छोराहरू अनिस राई, छोरी एलिसा राई र उहाँको मनु राई दाजुको भाइ हुनुहुन्छ दुर्गाराम राई, अनि बुहारी हुनुहुन्छ चन्द्रकुमारी राई, छोरा ओसन राई र बुहारी कामना गुरुङ। उहाँहरूको तर्फबाट हाम्रो यो कोखा पाइपको लागि जम्मा आठवटा पैसा पठाउनु भएर सहयोग गर्नुभएको छ र मैले पाइपै खरिद गरेर चाहिँ मैले यहाँ एकछिनमा बुझाउनेछु। र त्यसै गरेर उहाँहरू मार्फत हाम्रो मनु थुलुङ अनि दुर्गा दाजुकै मार्फतबाट उहाँहरूकै आफन्त हुनुहुन्छ होला उहाँहरू। र अर्को व्यक्ति हुनुहुन्छ केपिलासगढी गाउँपालिका वडा नम्बर 6, 6 मासे टोल तोमाने भन्दो रहेछ, उहाँ चाहिँ अहिले युकेमा हुनुहुन्छ। र म कान्छी श्रीमती धनकुमारी राई युकेबाट स्वर्गीयपति 21/14/96 55 नरबहादुर राई र जेठी श्रीमती बत्ती रत्ना राई को तर्फ उहाँहरूको स्मृतिमा उहाँहरूको आत्माले चिरसान पाओस् भनेर उहाँले पनि 32,205वटा पाइपको पैसा पठाइदिनु भएर जम्मा मैले यहाँ र 13वटा अस्ति 47वटा अस्तिको दिन मैले बुझाएको थिएँ भनेदेखि अहिले मैले फेरि चाहिँ यहाँ 13वटाको चाहिँ म पाइप खरिद गरेर यो रसिद चाहिँ म हस्तान्तरण गर्न चाहन्छु। र एउटा पाइपको दाम अहिले 6,634 रुपियाँ 75 पैसा रहेको छ। हामी जो कोहीले पनि त्यति त तिर्न सकिन्छ र एक घर एक पाइप धराने जनताले सबैजनाले दिन हुनको निम्ति पनि म विनम्र अनुरोध गर्दछु। यी बाहिरको उहाँहरू हुनुहुन्छ धरानमा, उहाँहरूको एक धुर माटो पनि छैन। उहाँलाई धराने जनताको चासो र चिन्ता छ होइन। धराने जनताहरू पनि यसरी नै चासो र चिन्ता लिनु होला। यी मामाले 15वटा पानमारामा बस्नुहुने मामाले 15वटा दिनुभएको छ, यहाँ 30,000 दिनुभएको छ भन्दै म यो रसिद चाहिँ म दाजुलाई म हस्तान्तरण गरेँ। ल ल ल हस्, ल उहाँहरूको रिसिप्ट ल हजुर।
धन्यवाद। यो पनि म बहिनीलाई रेसिपी पनि दिएँ।
अनि अब भोलिको खानाको म जो दाता हुनुहुन्छ भोलि चाहिँ अब हाम्रो बृहत हुनेछ भन्ने लागेको छ। मलाई एक हप्तादेखि सन्चो पनि नभएको कारणले गर्दाखेरि भोलि चाहिँ अलिक चाँडै गएर चाहिँ खानाको व्यवस्था गर्नु पर्यो भन्ने हिसाबले उहाँ भोलिको दाताको पनि म नाम विवरण म सुनाउन गइराखेको छु र बाँकी हिसाब किताब चाहिँ देखाएर बाँकी उब्रिएको पैसाले चाहिँ म पाइपै किनेर दिने सोच चाहिँ मैले राखेको छु। दाताहरूलाई पनि म राख्छु। र हाम्रो जुन हाम्रो मेयरहरूको साम्पाङलाई एउटा आक्षेप लाग्यो मासु भात धेरै खान्छ भनेर, जब त्यसपछि चाहिँ हामी मासु भात खान्छौँ त दाताले दिएको पैसाले के आलु र न्युटेला खानु त आलु र भनेर चाहिँ भन्नुभएको थियो जुन, र त्यस पश्चात उहाँलाई दुखेछ उहाँलाई होइन। हामीले दाताले दिएको पैसाले यसरी श्रमदाताले भात खाइरहँदा यति ठुलो विरोध होइन, यसरी विरोध गर्छन् भने सबैभन्दा धेरै चाहिँ म श्रमदातालाई खाने श्रमदाताहरूको निम्ति राँगा काटेर खुवाउँछु, त्यसले गर्दाखेरि चाहिँ म राँगा काटेर खुवाउँछु भनेर चाहिँ पहिला चाहिँ सुरुमा हाम्रो दत्त गुरुलाई सम्पर्क गर्नुभएछ, उहाँले सम्पर्क गर्नु लिनु भएन त त्यसपछि उहाँलाई, त्यसपछि मिडियालाई पनि थुप्रैलाई के अरे सम्पर्क गर्न खोज्नु भएछ, तर उहाँले सम्पर्क मसँग चाहिँ मैले एकैचोटिमा रिसिभ गरेँ।
म यहाँ हिँड्दैछु कि एकछिन म यो पुगिहाल्छु, गइहाल्छु, सक्यो अरे। ल ल ल ल
र उहाँ हुनुहुन्छ ऋषि दोच थुलुङ राई, धरान 15, हाल चाहिँ उहाँ चाहिँ युकेमा हुनुहुन्छ।
दिइहाल्नु तपाईँलाई
उहाँको नम्बर छ 21 16 61 45 QGOGLR र छ उहाँको पल्टन चाहिँ धरान 15, हाल हङकङमा हुनुहुन्छ।
होइन होइन, हजुर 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 हजुर
उहाँले सबैभन्दा धेरै श्रमदाताहरूलाई खाना खुवाउनको निम्ति 1,10,000
पठाउँदाखेरि यो
त्यो अलगै बुक छ, अलगै बुक छ।
सहयोग पठाउनु भएको थियो राँगा खुवाउनुहोस् भनेर।
यो राख्नु यो अलगै छ, यो अलगै राख्नु।
अनि उहाँ चाहिँ आफ्नो पितृहरूको स्मरणमा पितृहरूलाई खुसी होस् भनेर चाहिँ उहाँको बाजे लालमान राई, बोजू रत्नमाया राई, बाबा बहादुर सी राई र आमा दुवालक्षी राई।
अलगै यसले चाहिँ मैले पठाउँदिनँ, क्यासको मात्रै, क्यासको मात्रै। अब यो त अलगै छ, तपाईँले यही दिइहाल्छु नि त, मैले कहाँ जुत्ता अब बुक लिएर दिइहाल्छु।
आमा दुईजना हुनुहुँदो रहेछ उहाँको, अर्को आमा एकजना चाहिँ दुवालक्षी राई, अर्को दावालक्षी राई र दिदी धनलक्षी राईको स्मृतिमा 1,10,000 श्रमदातालाई खाना खुवाउनको निम्ति पठाउनु भएको थियो।
यो पाइपको चाहिँ अलगै राखेको छु, पाइप जुन दाताले दिएको पाइप चाहिँ अलगै राखेको छु। मैले चाहिँ जुन तँलाई पनि अलगै पठाएको।
जब जुन स्ट्याटस अब उहाँले बोल्नु भएको थियो हाम्रो मेयरले, हामीलाई चाहिँ कि अब मासु भात खाँदाखेरि यति ठुलो आक्षेप भनेर त्यतिखेर उहाँले पठाउनु भएको हो। यो त्यतिखेर 80,000 पठाउनु भएको थियो, तर पछि चाहिँ एकदमै ठुलो हाम्रो श्रमदाताहरूको भिड, हाम्रो मेलो चाहिँ कि अब पाखाभित्र चाहिँ छिछिमिरा जस्तै देख्नु भएपछि चाहिँ 80,000ले त पैसा नपुग्ने पर्यो दाजु, म के गरौँ भनेर भन्दा चाहिँ फेरि तुरुन्तै उहाँले चाहिँ 30,000 लगाइदिनु भएको थियो र त्यसमध्येबाट 10,000 चाहिँ म्याक्स टिमलाई 4 लेख्नेमा चाहिँ मैले उहाँलाई दिएँ। र बाँकी अब आज हाम्रो राँगा मनाउनको निम्ति चाहिँ हामी आजै बेलुका म्याक्स टिमहरूसँग जहाँ किनेको त्यहीँ हामी उसमा जाँदैछौँ र भोलि चाहिँ म बिहान यहाँ उपस्थित भयो भनेदेखि चाहिँ अब ढिलो हुन्छ भनेको कारणले गर्दा आज नै उहाँहरूको चाहिँ म भन्दैछु। र यहाँबाट 1 लाख मध्येबाट यदि उफ्रिएछ भनेदेखि चाहिँ यो पैसाले चाहिँ म पाइप खरिद गरेर मैले दिने चाहिँ उद्घोष गरेँ। र यसै गरेर जो जसले चाहिँ धेरै सहयोग पठाउनु भएको छ खानाको लागि, तपाईँहरूले पठाउनु भएको श्रमदातालाई खाना खुवाउने एकदम पारदर्शितापूर्वक खुवाएर उफ्रेको छ भनेदेखि अहिलेको हामीलाई आवश्यक पाइपको परेको हुँदाखेरि चाहिँ पाइप खरिद गरेर दिने म मिडिया मार्फत प्रतिबद्ध गरेँ भन्दै र जो जसले हामीलाई सहयोग गर्नुभएको छ धेरै धेरै धन्यवाद। हाम्रो मनु शोभना दुर्गा दाजु भाउजू तपाईँहरूको परिवारले हामीले यति धेरै सहयोग गर्नुभएको छ र उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दाजु ऋषिध्वज दाजु तपाईँहरूको परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जो बितिसक्नुभएका दिवंगत हुनुभएका सम्पूर्ण चाहिँ कि अब पुर्खाहरूको पनि चाहिँ आत्माले शान्ति पाओस्, माङमा बसेर सबैको रक्षा गरून्। तपाईँहरूको साथ सहयोग माया हामी निरन्तर तपाईँहरूलाई हामी सम्झिरहनेछौँ भन्दै म बिदा हुन चाहेँ। र त्यसै मार्फतबाट यहाँ हामीले जो हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गर्नुहुने दाताहरूलाई 50,000देखि माथि सहयोग गर्नुहुने दाताहरूलाई हामीले सम्मान पत्र ताम्रपत्रद्वारा सम्मान गरिएको थियो। यो मैले धेरैचोटि फोन गरेको थिएँ, तर उहाँहरू मामा यता आउनुहोस् न, यहाँनिर आउनुहोस् त मामा, यति धेरै हाम्रा मनकारी मामा हुनुहुन्छ, उहाँ पानमारी बस्नुहुन्छ, उहाँको सम्मान पत्र आज आउनुभएछ र म सुनाउने अनुमति मागेँ। सम्मान पत्र सुम्निमा पारुहाङ प्रतिष्ठा नेपाल किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको अभियान र श्री जगत बहादुर राईज्यू धरान 6 पानबारी धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वाबु डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणमा अभियानमा तपाईँले स्वर्गीय श्रीमती विष्णुमाया राईको स्मृतिमा 1,21,121 रुपियाँ सहयोग आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ साल 2081 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राईज्यू, धरान उपमहानगरपालिका उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्त कुमार लिम्बू, सचिव पञ्चमाया ताम्ली र 2081 5 महिना 6 महिना 15 गते। र यो सम्मानपत्र अलि दिदिन हुनको निम्ति हाम्रो मेयरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल दाजु धन्यवाद छ यहाँलाई है।
ल मामा, हजुर,
अझ 15वटा पाइप पनि किनेर ल्याइदिनु भयो उहाँले, 15वटा
15वटा पाइप पनि दिनुभयो।
Thank you so much.
पाइप।
ल धन्यवाद छ है त, धन्यवाद छ यहाँलाई।
हजुर,
अब
त्यतिको त हजुर। ल ल मामाले पनि दिएर
म एउटा सकिहाल्छु फेरि।
ल
ल।
अहिले चाहिँ हाम्रो धरान 11बाट हाम्रो तिलबहादुर गुरुङज्यूको छोरी हजुर उहाँ आउनु भइसकेको छ।
ए शान्ति दिदी,
उहाँले हामीलाई 21वटा पाइप, सरी 21,000 चाहिँ हामीलाई सहयोग गर्नुभएको छ पाइप किनेर।
21,000। ल हाम्रो शान्ति दिदीको बाबा हुनुहुन्छ।
यो हजुरलाई यो हजुर हजुर
ल है, ल
यो पनि म भनिदिइहालेँ ल।
ल धन्यवाद दिदीलाई। हजुर,
यो चाहिँ आर्मी नम्बर 2115 9616 GTR।
एकछिन हामी फोटो खिचिदिन्छु नि हामी मेयरसँग। ल
यो चाहिँ हाम्रो दत्त मामा गुरुको, दत्त गुरुको यो हाम्रो पल्टन, एउटै पल्टनको सर रहेछ।
हजुर
उहाँको म्याम मिसेस आउनु भएको थियो। उहाँ चाहिँ अलिकति खुट्टाको समस्या रहेछ, प्यारालाइज उहाँलाई चाहिँ, उहाँलाई पनि शीघ्र स्वास्थ्यको शुभकामना। र उहाँले चाहिँ भर्खरै यहाँ 21,000 चाहिँ यो उहाँलाई रसिद दिइसकेँ मैले, यहाँ आउनु सक्नु भएन र 21,000 चाहिँ खाजाको लागि चिट।
21,000 छ खाजाको। उहाँ चाहिँले चाहिँ यो चाहिँ उहाँको स्वास्थ्य कारण ठिक नभएर आउनु सक्नु भएन छ। र हाम्रो भाइ, हाम्रो सहयोगी भाइ हुनुहुन्छ, उहाँलाई 21,000, उहाँको नम्बर 21159615 GTR हुनुहुँदो रहेछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अब बाँकी धेरै कुरा मैले गरिनँ, म अलिक हतार पनि भएको कारणले
हजुर
उहाँहरूलाई बोल्नु दिनुपर्छ होला अलिक।
गर्दाखेरि हाम्रो
मामा एक दुईवटा ल आउनु, ल तपाईँले पनि बोलिदिनु पर्यो एक दुई शब्द।
होइन, म त बोल्दैन, म जान्दिनँ नि बुढो मान्छे फेरि भएँ होइन, अलिकति जस्तै।
हजुर हजुर,
यो के अरे
मामालाई।
म चाहिँ
ए लाउनुहुन्न ल, मैले जस्तो रहेछ तपाईँको।
होइन हुन्छ सर, मामालाई चाहिँ
ल खै केही भनौँ त म भनौँ होला है। खै कता जानुभयो अर्को चाहिँ हाम्रो सहयोग गरेर गइहाल्यो। फेरि हाम्रो दाईहरू आउनु भएको रहेछ, दिदीहरू, धन्यवाद दिन चाहन्छु। अब धेरै कुराहरू छैन होइन, काम गर्दैछौँ के अरे, यहाँहरूले बुझिराख्ने भएको छ, नबुझिकन सहयोग लिएर आउनु भएको छैन होइन। कुरा नबुझी सहयोग पनि आउँदैन, त्यसले गर्दाखेरि कुरा बुझिसक्नु भएको छ। मैले धेरै कुरा भन्न चाहिनँ, मिडिया मार्फत चाहिँ मैले केही कुराहरू भन्नुपर्छ होला भन्ने लाग्छ। अब सबैजना मिलेर काम गरौँ, देशलाई परिवर्तन गर्नुपर्छ, विकास गर्नु पर्यो होइन। सबैभन्दा पहिला खाने पानीको जोहो गर्नुपर्छ, त्यसपछि बिजुली बत्ती, त्यसपछि हजुर, त्यसपछि बाटोघाटो, स्वास्थ्य शिक्षा आउँछ।
प्रदेशभन्दा खानेपानी नि
स्वास्थ्य भन्ने बित्तिकै पानीसँग जोडिन्छ, पानी बिना हामी स्वस्थ रहन सक्दैनौँ होइन। पानी बिना चाहिँ भातै पाक्दैन, अनि भात नखाई स्वास्थ्य कसरी बन्ने र होइन। हस्पिटल मात्रै खोलेर त हुँदैन, बिराम भएर उपचार गर्ने ठाउँ मात्रै हो त्यो त। तर बिराम हुनुभन्दा अगाडि बिरामै नहुने अवस्था सिर्जना गर्नलाई चाहिँ भात खानु पर्यो। भात खानको लागि पानी चाहिन्छ, चामल मात्रै फन्द्रङ फन्द्रङ गरेर आगोमा भुटेर खाएर हुँदैन। त्यसले गर्दाखेरि पानी चाहिँ त्यो महत्त्वपूर्ण हो, त्यसको लागि हामीले गरिरहेछौँ। सुम्निमा पारुहाङ को प्रतिमा भनेको चाहिँ हाम्रो सांस्कृतिक सम्पदा हो, त्यो माथि बनाउँछौँ होइन। त्यो चाहिँ हजारौँ वर्षसम्म हाम्रो संस्कृतिलाई बचाइराख्नका लागि हाम्रो पुस्ताले हामीले मेरो परिकल्पनामा बन्दै गरेको चाहिँ एउटा अभियान हो त्यो। त्यसले चाहिँ काम गर्छ भन्ने हो।
ठिकै छ। हामी पारुहाङ सुम्निमाकोमा पनि यसो सहयोग गर्छौँ हामी अलिअलि।
हो, किनभने मान्छे, हजुर, मान्छे बन्नका लागि चाहिँ हामी सबैभन्दा पहिला चाहिँ हाम्रो सोच विचार राम्रो हुनुपर्छ होइन। हाम्रो यो दुईटा हातले मान्छे मार्न पनि सक्छौँ हामी होइन, सक्दैनौँ त? कतिले मारिरहेछन्, जेल गइरहेछ, तर मान्छे बचाउन पनि सक्छौँ फेरि यो दुईटा हातले होइन। अहिले दुईटा हात प्रयोग गरेर म यहाँ विध्वंस गर्न पनि सक्छु, तर यही दुईटा हात प्रयोग गरेर मैले राम्रो राम्रो काम पनि गर्न सक्छु। तर त्यो राम्रो काम गर्नका लागि चाहिँ राम्रो सोच विचार आउनुपर्छ। त्यो राम्रो सोच विचार चाहिँ सुम्निमा र पारुहाङले दिन्छ हामीलाई होइन, सुम्निमा र पारुहाङले दिन्छ। त्यसले गर्दाखेरि आउँदो पुस्ताले, अब हामी त मर्ने बेला भइहाल्यो होइन, कति वर्ष बाँचिन्छ होला र, तर आउँदो पुस्ताले चाहिँ होइन राम्रो काम गरोस्, यो देशमा लडाइँहरू नहोस् होइन, झैझगडा नहोस्, मिलेर बसौँ, आमा बाउलाई रेस्पेक्ट गरौँ भन्ने एउटा संस्कृति चाहिँ सुम्निमा पारुहाङ हो के। र त्यो संस्कृति अहिले चाहिँ नि हामीले गर्नुपर्छ। र मैले अघि भने जीवनलाई हामीले जसरी प्रयोग गर्दा पनि हुन्छ। जीवनभर झगडै मात्रै गर्छु भन्दा पनि आफ्नै सोच विचारको कुरा हो, जीवनभर मिलेर बस्छु भन्दा आफ्नै सोच विचारको कुरा हो है।
जीवनभर म चाहिँ नराम्रो नराम्रो बन्छु, नराम्रो गर्छु भनेर भन्दा पनि भयो, जीवनभर म राम्रो मात्रै गर्छु भन्दा पनि भयो। त्यसले गर्दाखेरि राम्रो गरौँ भन्ने अभियान हो हाम्रो चाहिँ है, त्यो चिज हो। त्यसले गर्दाखेरि अब मान्छेलाई बचाउने, यो पानी लिएर हामीले मान्छेलाई बचाउने हो होइन।
पहिला हामीलाई बहुत दुःख थियो पानीको, अहिले धेरै नै राम्रो छ हामी।
पानी खानु पर्यो नि, पानी खानु पर्यो, पानी खानु पर्यो, पानी खानु, अब पानी खानु पाएन भने मान्छे मरेर जान्छ होइन, रोगी हुन्छौँ, फोहोर मैला हुन्छ, डङडङ्गी गनाइन्छ होइन,
अब त ट्याङ्कर किन्यो पानी अहिले त।
नुहाइएन भने चिलाउने पनि निस्किन्छ होइन, शरीरमा खटेरा हुन्छ, कनाउँदै गयो, पाकेर सेप्टिक भएर थिलथिलो भएर पिपे पिप जमेर मरिन्छ। त्यहाँसम्मको कुराहरू हो। अब भनौँ भने थुप्रो छ, कति भन्नु होइन, कति छ कति छ जोड्दै लाँदा त म त 6 महिनासम्म बोले बोले गर्छु कि, तर नबोलौँ धेरै है। यति भन्न चाहे सबैजनालाई हार्दिक धन्यवाद छ है, दिदीहरूलाई, दाजुहरूलाई है त।
एउटा फोटो।